2020 सालमा राजा महेन्द्रले मुलुकी ऐन जारी गरे। त्यो मुलुकी ऐनलाई हामी सबैले भन्ने गरेका छौँ, यहाँका अग्रज व्यक्तित्वहरूले भन्ने गर्नुभएको छ, 2020 सालमै जातीय छुवाछुत विभेद उन्मूलन भएको हो। 20 सालकै कानुनले जातीय छुवाछुत विभेद गर्नेलाई दण्डनीय तोकेको हो भन्ने कुरा चाहिँ छ, तर त्यो होइन, त्यो रहन्छ। 2020 सालको मुलुकी ऐनले 2010 सालको मुलुकी ऐनमा जात अनुसारको सजाय हुन्थ्यो भने 2020 को मुलुकी ऐनमा कसुर अनुसारको सजाय हुने गर्यो। र 2020 को मुलुकी ऐनमा एकातिर चाहिँ जातीय छुवाछुत विभेद गर्नेलाई कानुन बमोजिम दण्डनीय गरिनेछ भनेर लेखियो, तर त्यसैको अदलको 10 नम्बरको कमा सनातन रूपमा चाहिँ चलिआएको चालचलनलाई विभेद मानिने छैन भनेर लेखियो। त्यसको बारेमा 2048 सालमा तत्कालीन माननीय मनबहादुर विश्वकर्माले चाहिँ सर्वोच्च अदालतमा मुद्दा हालिसके पछाडि यो चाहिँ संविधानको विपरीत भयो धारा, यो मुद्दा भनेर मुद्दा हालिसके पछाडि मात्रै त्यो मुद्दा चाहिँ खारेज भयो। तर हामी त्यही मुलुकी ऐनलाई जातीय छुवाछुत विभेदको अन्त्य गरेको ऐन भनेर अहिले पनि भनिरहेका छौँ। 2007 सालमा 30 वर्ष जाने पञ्चायती व्यवस्था, एकतन्त्रीय पञ्चायती व्यवस्थाको चाहिँ अन्त्य भयो र त्यस पछाडि बनेको चाहिँ संविधानले 2047 सालको संविधानले सार्वजनिक ठाउँमा चाहिँ छुवाछुत विभेद गर्न पाइन्न भनेर भन्यो, तर कानुन चाहिँ 68 सालमा गएर बन्यो। हामीले यहाँ ख्याल गर्नुपर्ने कुरा के छ भने कानुन संविधानमा लेखिने कुरा एउटा रहन्छ, संविधानमा लेखिनुपर्छ र संविधानमा लेखेका कुराहरू कानुन बन्नुपर्छ। कानुन बन्न पर्यो, कानुन बनेपछि नियमावली बन्न पर्यो, नियमावली बनेपछि ऐन बन्न पर्यो र ऐन बनेपछि कार्यविधि बन्न पर्यो, अनि मात्रै त्यो कानुन चाहिँ लागू हुने हुन्छ। अहिले संविधानमा मात्रै लेख्ने कुरा भएको छ। यो संविधानमा लेख्ने कुरालाई पनि सम्पूर्ण हामी दलित समुदायले उपलब्धिको रूपमा लिएका छौँ। यो उपलब्धिको रूपमा किन लिएका छौँ भने 10 वर्ष जनयुद्ध र 19 दिने जनआन्दोलनको बलमा यो देशमा 240 वर्ष एक छत्र शासन गरेको जहानीय एकतन्त्रीय राजतन्त्रको अन्त्य भएर जब गणतन्त्र घोषणा भयो, 15 गते जेठ 15 गते, 16 गते धर्म निरपेक्षता गणतन्त्र घोषणा भयो र 21 गते जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा भयो। यो कुरालाई हामीले उपलब्धिको रूपमा लिएका छौँ। र यति मात्रै नभइकन दलितका हकको बारेमा संविधानमा दुईटा धारामा लेखियो मौलिक हकमा। धारा 24 मा छुवाछुत विरुद्धको हक भनेर लेखियो, त्यसमा चाहिँ जातीय छुवाछुत विभेद कसैले पनि गर्न पाइन्न, यो दण्डनीय हुनेछ भनेर लेखियो भने धारा 40 मा दलितको हक भनेर लेखियो। त्यसको चाहिँ 1 नम्बरमा दलितहरूलाई राज्यको हरेक तहमा समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी गराइनेछ भनेर लेखियो। र त्यसैको 5 नम्बरमा दलित आवासविहीन दलितहरूलाई चाहिँ आवास बनाइनेछ, घर बनाइनेछ, तर कानुन बनाएर भनेर लेख्यो। र त्यसको 6 नम्बरमा भूमिहीन दलितलाई चाहिँ एकपटकलाई जग्गा उपलब्ध गराइनेछ, तर कानुन बनाएर भन्ने कुरा लेखियो। हामीले बुझ्नुपर्ने कुरा के रहेछ भने मौलिक हकमा लेखिएका कुराहरूलाई कानुन बनाएर भन्न पर्दो रहेछ। त्यो स्वतः राज्यले पालना गर्ने, राज्यले दिने कुरा रहेछ, तर त्यहाँ चाहिँ गडबड गरियो, कानुन बनाएर भनियो, कानुन चाहिँ कसले कहिले बनियो थाहा छैन। कानुन बनाइदिए पनि भयो, नबनाइदिए पनि भयो। तपाईँहरूलाई म जल्दो बल्दो उदाहरण सुनाउँछु। भूमि ऐन 2021 संशोधन भयो आठौँ पटक। संविधानको धारा 40 को 6 नम्बरमा भूमिहीन दलितलाई एकपटकलाई जग्गा दिने भनेर लेखेको छ। त्यहाँ कानुन बनाएर भन्यो। कानुन कस्तो बन्यो भन्दा भूमि सुकुम्बासी सरह चाहिँ जग्गा दिने भन्यो। संविधानले भन्छ एकपटकलाई जग्गा दिने भूमिहीनलाई, जसको थोरै मात्र जमिन छ उसलाई खान पुग्ने जमिन दिने भनेको, उसले खनी खोर्सानी गर्ने जमिन दिने भनेको संविधानले। किन त्यो भन्यो भन्दा यो देशमा चाहिँ जमिनमा काम गर्ने श्रमजीवी वर्ग भनेको दलितहरू हुन्। त्यस कारणले दलितलाई एकपटकलाई जग्गा दिनुपर्छ, उसलाई कृषि कर्म गर्ने जग्गा दिनुपर्छ भनेर संविधानमा भनेको कुरा हो। तर कानुन बनाउने बेलामा सुकुम्बासी सरह दिने भन्यो। सुकुम्बासी सरह दिने भनेको पहाडमा 500 वर्गमिटर हो। 500 वर्गमिटर भनेको त्यसमा घर बन्छ, गोठ बन्छ र चर्पी बन्छ। खनी खोर्सानी गर्ने जग्गा चाहिँ त्यसमा पाइँदैन।
मैले यो किन जोडेको भने संविधानमा लेखेर मात्र किन नहुँदो रहेछ, कानुन बन्दाखेरि हामीले ध्यान पुर्याउन पर्ने रहेछ। कानुन बनाउने बेलामा चाहिँ ध्यान पुगेन र त्यो कानुन लेख्ने मान्छेहरूले तोडमोड गरिदिए भने हामीले संविधानमा लेखेको छ भनेर मात्रै यो बोलिरहेर वकालत गरिरहेर आवाज उठाइरहेर पाउने कुरा रहन्छ। मैले यसैमा के जोड्न चाहेँ भने दलितको अवस्था के हो त अहिले यो देशमा ठुला परिवर्तन भए। 240 वर्ष राजतन्त्रको अन्त्य भयो। राजाको छोरा राजा हुने व्यवस्थाबाट जनताको छोरा चाहिँ राष्ट्रपति हुने व्यवस्था भयो। हामी नै यहीँ भएका कोही मध्ये त्यो नेतृत्व हामीले विकास गऱ्यौँ भने हामी पनि राष्ट्रपति हुन सक्ने अवस्थामा हामी पुग्यौँ, यो व्यवस्थामा हामी आयौँ। तर हाम्रो अवस्था के हो त अहिले आएर भनेर अब हेर्नुपर्छ। हाम्रो अवस्था हेरिरहँदा म लामो कुरा गर्दिनँ। हाम्रो अवस्था हेरिरहँदा यो देशमा 753वटा पालिकाहरू छन्, स्थानीय तह छन्। 753 स्थानीय तहमा दलितका चाहिँ अध्यक्ष मेयरहरू चाहिँ 9 जना मात्रै छन्। 9 जना भनेको 1.19% हुन्छ, 19% हुन्छ। दलितका उपाध्यक्ष उपमेयरहरू चाहिँ 14 जना छन्, त्यसलाई प्रतिशतमा लाँदा 1.99% हुन्छ। यो देशमा 6743वटा वडा छन्, 6743 वडा अध्यक्ष हुनुहुन्छ। दलितका वडा अध्यक्ष 150 जना छन्। यसलाई हामीले प्रतिशतमा लगेर हेर्दा 2.22% हुन्छ। र यो सबै समग्रमा हेर्दा हामीले प्रदेशको प्रतिनिधि सभाको अवस्थालाई हेर्दा प्रतिनिधि सभामा जुन हामीले संविधान सभा भन्यौँ त्यति बेला दलितको उपस्थिति 49 जना थियो। 70 सालमा चुनाव हुँदा 40मा झऱ्यो, 74मा चुनाव हुँदा 19मा झऱ्यो र अहिले चाहिँ जुन चाहिँ संविधान सभा के अरे प्रतिनिधि सभा छ त्यसमा हाम्रो देशका ठुला पार्टीहरूले जम्मा 3 जनालाई प्रत्यक्षमा चुनाव लडाए। यो देशमा लगभग 14% दलितहरू छन्। त्यो यो देशको जनसङ्ख्या 2,91,64,578 र दलितको जनसङ्ख्या 40,55,917, लगभग 14.79% हुन्छ। र हाम्रो उपस्थिति जहाँ नीति बनाउने हो, जहाँ कानुन बनाउने हो, त्यहाँ चाहिँ अहिले प्रत्यक्ष जितेको एकजना मात्रै माननीय हुनुहुन्छ, छविलाल विश्वकर्मा। अरू 15 जना समानुपातिक माननीय हुनुहुन्छ। समानुपातिक माननीय भनेको हामीले बुझेका छौँ त्यो दोस्रो दर्जाको माननीय हो। किन दोस्रो दर्जाको भन्दा प्रत्यक्ष जितेको माननीयलाई सबै अधिकार हुन्छ, बोल्न पाउँछ, ऊ आफ्नो मन्तव्य पुरा गर्न पाउँछ, आफ्नो समुदायको बारेमा बोल्न पाउँछ। तर समानुपातिक माननीय म दलितको समुदायबाट आएको हुँ, त्यसो हुँदा दलितको कुरा बोल्छु भनेर बोल्यो भने बेलुका चाहिँ त दलितको माननीय होस् कि पार्टीको माननीय होस्, तँलाई पार्टीबाट फिर्ता बोलाम भन्छ, त्यो भोलिपल्टबाट कुरा उठाउन छोड्नुहुन्छ। अवस्था यो छ। मैले यो कुरा किन जोडेको भने जहाँ कानुन बनाउने हो त्यो कानुन बनाउने थलोमा हाम्रा माननीय जम्मा 16 जना। अवस्था यस्तो छ। हामीले पालिकालाई हेऱ्यौँ, हामीले प्रदेशलाई हेऱ्यौँ, गण्डकी प्रदेशमा 5 जना हुनुहुन्छ। गण्डकी प्रदेशमा प्रत्यक्ष जितेको एकजना सीता सुन्दास, अरू 4 जना चाहिँ समानुपातिकमा हुनुहुन्छ। हामीले पर्वत जिल्लालाई हेऱ्यौँ भने पर्वत जिल्लामा चाहिँ 335 जना जनप्रतिनिधि हुनुहुन्छ। 335मा 92 जना चाहिँ दलितहरू हुनुहुन्छ। यसमा चाहिँ महाशिला गाउँपालिकामा चाहिँ उपाध्यक्ष हुनुहुन्छ दलितबाट, एकजना समन्वय प्रमुख हुनुहुन्छ। यसले गर्दा चाहिँ पर्वत जिल्लालाई हामी राम्रो भनेर चाहिँ हेर्न सक्छौँ, किनभने 7वटा पालिकामा एकजना चाहिँ उपाध्यक्ष र समन्वय प्रमुख चाहिँ अहिले पनि हुनुहुन्छ, पहिला पनि हुनुहुन्थ्यो। मैले यो कुरा किन गरिराखेको भने संविधानमा समानुपातिकको कुरा गरेको छ। समानुपातिक अनुसार हाम्रो उपस्थिति पुग्यो कि पुगेन, अब आगामी दिनमा सोध्नुपर्छ। यो समुदायले, मञ्चमा बसेको चाहिँ अन्य गैर दलित साथीहरूले सोध्नु पर्यो, पार्टीको अगुवाहरूले सोध्नु पर्यो। अब चाहिँ दलितको चाहिँ साँच्चै प्रतिनिधित्व संविधानले गरेको समानुपातिक समावेशीको कुरा गर्ने हो भने अब 13 नभए पनि 8-9% कसरी लाने भन्ने कुरा चाहिँ अब ख्याल गर्नु पर्यो। अब बहस हुन पर्यो। हामी यहाँ सबै उपस्थित भइरहँदा यहाँ सबै पार्टीका छौँ हामी। यो देशमा जतिवटा पार्टी बन्छन् हामी दलित त्यतिकै पार्टीका बनेका छौँ, रासपाका पनि हामी बनेका छौँ, सबै पार्टीका भएको हुनाले अब आफ्नो पार्टीमा चाहिँ अब छलफल गर्नु पर्यो। संविधानले दिए बमोजिम चाहिँ, संविधानले व्यवस्था गरे बमोजिम हाम्रा पार्टीका दस्तावेज र घोषणापत्र र पार्टीका विधानमा लेखेका कुराहरू अब पार्टीले लागू गर्ने कि नगर्ने हामीले बहसको रूपमा उठाएका छौँ। नेकपा एमालेको विधानको 80मा अनुशासन भन्ने उल्लङ्घन गरेको कसरी मानिने भन्ने छ। त्यसको चाहिँ 11 नम्बरमा के छ भने जातीय छुवाछुत विभेद, लैङ्गिक विभेद गर्छ भने पनि त्यो विभेद हो, त्यो अनुशासन उल्लङ्घन हो। त्यस कारणले गर्दा त्यसलाई चाहिँ पार्टीले चाहिँ कारवाही गर्नुपर्छ, स्पष्टीकरण माग्नुपर्छ, पार्टी सदस्य चाहिँ खारेज गर्नुपर्छ, कारवाही गर्नुपर्छ भन्ने हुनाले अहिले हामीले पार्टीमा चाहिँ त्यो कुरा उठाइराखेका छौँ। यस्ता कार्यक्रम पार्टीले आयोजना गर्नुपर्छ भनेका छौँ। दलितले आयोजना गर्ने, पार्टीका कमरेडहरू, पार्टीका साथीहरू आएर भाषण गरेर अर्थ छैन। पार्टीले आयोजना गर्नु पर्यो दलितका कार्यक्रमहरू, सहभोज कार्यक्रम पार्टीले गर्नु पर्यो, यस्ता दिवसीय कार्यक्रमहरू पार्टीले गर्नु पर्यो। अब हामीले कुरा सुनाउने होइन, हामीले धेरै कुरा गऱ्यौँ यो समुदायमा। अस्ति भर्खर पनि 2 दिन तालिम भयो, हामी फेरि आएका थियौँ। पटक पटक यहाँ कार्यक्रमहरू भएका छन् जलजला गाउँपालिकामा। यहाँहरू कतिले मलाई चिन्नुहुन्छ, मैले चिन्छु। हामीले थुप्रै काम गरेका छौँ। हिजो जस्तो अहिले जलजला गाउँपालिकामा छैन। हिजो चाहिँ जलजला गाउँपालिकामा दुईटा कुवामा दलितले पानी खाने कुवा छुट्टै थिए, दलितले चाहिँ सेवा सुविधा लिने ठाउँ छुट्टै थिए, फरक थियो। हिजो यही ठाउँमा जातीय छुवाछुत विभेदका घटनाहरू भए, यही ठाउँमा अन्तर्जातीय विवाहका घटनाहरू भए, यही ठाउँमा अरू कुराहरू भए। गत वर्ष पनि हामी चाहिँ लड्यौँ। गत वर्ष पनि हामी अघि विष्णुरामजी यहीँ हुनुहुन्थ्यो, विष्णुराम र म लाग्यौँ यहाँ साथीहरूलाई हुन्न धरोटीमा भए पनि छुटाउनुपर्छ भनेर हामी लाग्यौँ, हामीले छुटायौँ। त्यस कारणले गर्दा म यो कुरा किन गर्न थालेको भने अब हामीले कार्यक्रमहरू गर्दा यहाँ पालिकाले आयोजना गरेको छ, पालिकालाई म विशेष धन्यवाद दिन्छु। अहिले यो वर्ष शुक्लगण्डकी नगरपालिका र बागलुङको ताराखोला गाउँपालिकाले सार्वजनिक बिदा दियो। अरू जातिहरूको दिवस मनाउनको लागि एक दिन सार्वजनिक बिदा दिन्छ भने सरकारले किन नदिने? अहिले स्थानीय सरकारले सुरुवात गर्नुभएको छ। मोदी गाउँपालिका, जलजला गाउँपालिकाले आफ्नो आयोजनामा चाहिँ कार्यक्रम गर्नुभएको छ। यसको लागि चाहिँ म विशेष धन्यवाद दिन्छु। हाम्रो उपाध्यक्षज्यू यहाँ हुनुहुन्छ, उहाँ चाहिँ साँच्चै दलितको हितमा काम गर्ने भनेर हिजो त्यो पार्टीमा चाहिँ उहाँहरू भूमिगत भएर लाग्दाखेरि गरेको मर्मले गर्दा चाहिँ आज यो कार्यक्रम हामी यहाँ गर्न सफल भयौँ। त्यस कारणले आगामी दिनमा पनि यो कार्यक्रमलाई चाहिँ निरन्तरता दिनको लागि म हार्दिक अनुरोध गर्दछु। यो भनिरहँदा हामीले जातीय छुवाछुत विभेदको कुरा गरिरहँदा पहिला जस्तो अहिले छैन हामी भन्छौँ, तर एउटा तथ्याङ्क छ। युएनले सन् 2020मा 16वटा जिल्लाका 40 घरधुरीमा सर्वेक्षण गरेको छ। त्यो सर्वेक्षणले के डाटा ल्यायो भनेदेखि अहिले पनि 97% दलितहरूले यो अथवा त्यो नाउँमा विभेद भोगेका छन्। यो अथवा त्यो नाउँमा भनेको अहिले के भइदियो भनेदेखि अहिले सबैले कानुन पढेको छ, कानुन दलितले नि पढेको छ, गैर दलितले नि पढेको छ। हाम्रो दीपकजी यहाँ हुनुहुन्छ पालिका उपाध्यक्ष, उहाँलाई अहिले अप्ठ्यारो छ। उहाँको छोराको विवाह होला, छोरीको विवाह होला, उहाँको घरमा कार्य होला। अब दलित साथीहरू पनि हुनुहुन्छ, गैर दलित साथीहरू पनि हुनुहुन्छ। अब बोलाउने कि नबोलाउने दोधारमा हुनुहुन्छ। मैले उदाहरण मात्रै दिएको, दलितका साथीहरूलाई बोलाए एउटै भान्सामा खुवाउनु पर्यो, अर्को भान्सामा गऱ्यो भने दलित साथीहरूले फेरि उजुर बाजुर गर्नुहुन्छ, कुरा उठाउनुहुन्छ। एउटै भान्सामा खुवायो भने फेरि के हुन्छ, मेरै इष्टमित्रले स्वीकार्दैनन्, मलाई त दलितभन्दा त इष्टमित्रै नजिकको चाहियो, त्यसो हुँदा ल है साथी हो, मैले गर्न सकिनँ, गाह्रो नमान्नु होला। मैले उहाँको उदाहरण दिएको। एमालेका साथीहरू पनि त्यही छ, काङ्ग्रेसका पनि त्यही छ, जिल्ला कमिटीको अध्यक्ष हुँ भन्नुहुन्छ, सभापति हुँ भन्नुहुन्छ, सबैको अवस्था यही हो। अहिले यो अथवा त्यो नाउँमा विभेद भनेको यो हो। हिजो चाहिँ बोलाइन्थ्यो, भान्सामा बोलाइन्थ्यो, छुट्टै राखेर खुवाइन्थ्यो, एउटा सौहार्दता थियो, त्यसलाई विभेद भनेर कसैले चाहिँ मनमा लिएको थिएन। अहिले चाहिँ विभेद गरेको छ तर नबोलाएर विभेद गर्छ। किन बोलाउँदैन भन्दा दलितलाई बोलायो भने छुट्टै राख्न भएन, छुट्टै राखे नराखे मेरा इष्टमित्र मान्दैनन्, मेरा इष्टमित्र नमान्ने भएको हुनाले दलितलाई छुट्टै राख्यो भने मलाई चाहिँ मुद्दा मामिला हुन्छ भनेर बोलाउनुहुन्न। यो यहाँको मात्रै समस्या होइन, यो नेपालभरि नै यस्तो हुन थाल्यो, पर्वत जिल्लाभरि यही हो, सातवटै पालिकामा जाँदा अवस्था यो छ। हिजो त व्रतबन्धमा बोलाउँथे सर, अहिले बोलाउन छोडे भन्नुहुन्छ। यो अथवा त्यो नाउँमा भनेको मैले यो हो। हामी चाहिँ बिहादी गाउँपालिकामा पुगेको थिएँ। बिहादी गाउँपालिकाको एकजना कमरेडले के भन्नुभयो भने हाम्रै पार्टीको एकजना साथीले मेरो सङ्गत त अधिकांश चाहिँ दलितसँग हुने भयो, त्यस कारणले गर्दा मैले चिया खान छोडेँ भनेर भन्नुभयो। अहिले नाम नलिउँ भन्नुभयो। अवस्था यो रह्यो। ब्याजी गाउँपालिकामा कुनै एकजनाको चाहिँ विवाह थियो, त्यहाँ दमैले बाजा बजाउनु पर्ने, दमैलाई चाहिँ कालीनाम गराएर तिमीहरूले हामीले भनेका ठाउँमा बस्छौ कि बस्दैनौ, तिमीहरूले हामीले जहाँ जहाँ खाऊ भन्यो त्यहीँ खान्छौ कि खान्नौ, हुन्छ हजुर हामी तपाईँहरूले जे भन्नुहुन्छ त्यही मान्छौँ भनेपछि चाहिँ लिएर गइएको छ। साथीहरूले भन्नुभयो अवस्था यो हो, मैले यो अथवा त्यो लाउनु भनेको यो हो। हिजो सिधै विभेद हुन्थ्यो, अहिले घुमाएर विभेद हुन थाल्यो। यस्तो विभेद भोग्ने चाहिँ अहिले पनि 97% दलितहरू छन्। अर्को अहिले पनि 74% दलितहरूलाई भान्सामा लगिन्न, भान्सामा विभेद छ। अहिले पनि 52% दलितहरूलाई पानीका धारामा विभेद छ। मैले बाजुङमा गएर भने यो त अहिले त छैन होला, अहिले त एक घर एक धारा छ, प्रत्येक घर धारा छन् भनेको किन नहुनु, झन् बढी विभेद छ। हिजो त सार्वजनिक ठाउँमा धारा हुन्थे, बाटामा धारा हुन्थे, अहिले त घर घर धारा छन्, धारामा चापी लाएर राखेको छ, पानी खानै पाइन्न भनेर भन्नुभयो साथीहरू। यस्ता चाहिँ 52% छन्। अहिले पनि 50% दलितहरू मन्दिरमा पस्न पाउँदैनन्। मैले चाहिँ चाहेको देवतालाई मैले चाहिँ पूजा गर्न पाउँदिनँ भन्न त हामी कम्युनिस्टहरू पूजा नगर्ने देवी देवता यो चाहिँ भरम हो, ईश्वर छैन भन्छौँ, तर चाहेको मान्छेले पूजा गर्न पाउनु पर्यो। मैले त गर्दिनँ, मलाई चाहिएन, तर कसैले चाहिँ म मन्दिरमा गएर पूजा गर्छु, त्यो मन्दिरको भगवान्प्रति त्यो देवताप्रति मेरो विश्वास छ भन्यो भने पूजा गर्न पाउनुपर्छ, कानुनले पाउनुपर्छ भनेको छ। तर नपाउने दलितहरू अहिले पनि 50% छन्। अहिले पनि अन्तर्राष्ट्रिय मानव अधिकारको घोषणापत्र 2000 सन् 1948 मा 31वटा बुँदा छन्। 31वटा बुँदामध्ये एउटा बुँदा के छ भने उमेर पुगेका वर वधुले, उमेर पुगेका युवा युवतीले चाहिँ आफ्नो इच्छा अनुसार चाहिँ घरजम गरेर बस्न पाउनेछन्, विवाह गर्न पाउनेछन् भनेको छ। हाम्रो देशमा उमेर पुगेको भनेको 20 वर्ष पारीको कुरा भयो। 20 वर्ष पुगेका, 21 वर्ष पुगेका चाहिँ केटाकेटीले जात होइन, मन मिल्यो भने विवाह गर्न पाइन्छ भन्ने कानुन छ। तर 67% दलितहरू अहिले अन्तर्जातीय विवाह गरेकै कारणले गर्दा मर्नु परेको छ। जाजरकोटमा 6 जना एकै चिहान हुनु पर्यो। अहिले पनि अजित मिजारको लास 8 वर्षदेखि महारङ्गनको अस्पतालमा छ, काभ्रेको अजित मिजारको लास। अहिले पनि अन्तर्जातीय विवाह गरेकै कारणले गर्दा घर छोडेर हिँड्नु परेको छ। अहिले पनि अन्तर्जातीय विवाह गरेकै कारणले गर्दा, मन पराएकै कारणले गर्दा घरमा आगो लगाउने गरिएको छ। त्यस्ता दलितहरू अहिले पनि 67% छन् भनेको। अर्को विभेद भएको छ, थाहा छ, तर नबोलिकन बस्ने दलितहरू 70% छन् भन्छ। किनभने नबोली किन बस्छ भने पल्ला गरेको पल्ला गरेको एउटै धाराको पानी खाने हो, एउटै आँखाको हो, बोल्न खोज्यो भने नै नबोलै, यो गाउँको कुरा बाहिर लान हुन्न, भोलि तँलाई कसले दिन्छ ऐँचो पैँचो सापट कसले दिन्छ, हामी चाहिन्न यो गाउँमा, त्यसो हुँदा नबोल, भोलि चाहिन्छ भनेर चाहिँ नबोल्ने दलितहरू अहिले पनि 70% छन्, सयमा 70 जना छन् भन्छ। त्यसो हुँदा मैले यो किन जोडिरहेको भन्दा हामी ठुलो परिवर्तनका कुरा गरेका छौँ, परिवर्तन पनि भयो, धर्मनिरपेक्षताको कुरा आए, गणतन्त्रका कुरा आए, सङ्घीयताका कुरा आए, सबै कुरा भयो। तर साँच्चै गहिराइमा पुगेर, साँच्चै धरातलमा पुगेर हेर्दाखेरि त हाम्रो अवस्था त भयावह रहेछ। हाम्रो अवस्था त अझै चाहिँ सुरुवातबाट चाहिँ गर्नुपर्ने रहेछ भन्ने चाहिँ देखियो। र अर्को अवस्था मैले के प्रस्तुत गर्न चाहेँ भने अबको चाहिँ यो देशमा साँच्चै गरिब हुन्छन् भनेदेखि, साँच्चै श्रमजीवी वर्ग यो देशमा रहन्छ भने त्यो वर्ग भनेको दलित हो भन्ने छ। अर्को सर्वेक्षणले त्यो भन्छ, राजनीतिक विश्लेषकहरूले यो छलफल गरिराखेका छन्। यो किन भनेका छन् भनेदेखि हिजो दलितहरूले गर्ने परम्परागत पेसा अहिले दलितहरूसँग छैन। मेरा बाले कपडा सिलाउनुहुन्थ्यो, मैले सिलाउन छोडेँ, मैले पढेको पनि छैन, मेरो जागिर पनि छैन, मैले गर्ने पेसा गैर दलितले गर्नुभयो। कानुनले के भनिदियो भने हिजो 1910 को कानुनले जुन जुन जातले जे जे गर्ने भनेको छ त्यो मात्रै गर्ने, अरू गर्न नपाइने, त्यो कानुन बमोजिम दण्डनीय हुनेछ भन्यो। हिजो बाहुनको छोराले चाहिँ सिलाउने काम गर्यो भने त्यो शूद्रै हुनुपर्छ भनेर लेख्यो, त्यसलाई शूद्रलाई गर्ने व्यवहार गर्ने भनेर लेख्यो। त्यो भएको कारणले गर्दा बाहुनले पुरै त्यहीँ मात्रै गरेर सिलाउने काम गरेन, कामीले फलामको काम मात्रै गरेर जुत्ता सिलाउने आँट गरेन। जब चाहिँ हाम्रो कानुन चाहिँ 47 र 72 को कानुनले के भन्यो भने पेसा व्यवसाय चाहिँ कुनै जातको हुँदैन, सबैले चाहिँ यो गर्न पाइन्छ र त जातकोले उत्पादन गरेको चाहिँ वस्तु मैले चाहिँ किन्दिनँ भन्न पनि पाइँदैन भनेर कानुनमा लेखिसके पछाडि एकातिर हामी त्यही पेसा गरेर चाहिँ विभेदमा परेका र अर्कोतिर चाहिँ कानुनले पनि त्यो कुरा गरिदिएको हुनाले अहिले चाहिँ अधिकांश दमाईहरूले बाजा बजाउन छोडे, सिलाउन छोडे, विकहरूले चाहिँ फलामको काम गर्न छोडे र सार्कीहरूले छालाको काम गर्न छोडे, गन्धर्वहरूले सारङ्गी रेट्न छोडे। ती पेसा व्यवसाय अहिले अरू जातिका भए। अहिले आएर हेर्दा हामीसँग पेसा व्यवसाय पनि छैन, त्यो संरक्षण गर्नेतिर हामी गएका पनि छैनौँ। किन गएका छैनौँ भने त्यही दमा चाहिँ मगरले बोकेर हिँड्दा विभेद हुन्न, त्यही दमा चाहिँ दमाईले बोकेर हिँड्यो भने विभेद हुन्छ। त्यस कारणले गर्दा दमाईले बाजा बजाउन छोडेको हो। समाज यस्तो रह्यो। त्यस कारणले हाम्रो चेतको विकास हुनु पर्यो। अब भनेर मात्रै हुँदैन। यो देशमा विश्वमा धेरै कुरा बोलेका छन्, विभेद गर्नुहुन्न, दुईटा मात्रै मान्छे छन्, दुई जात मात्रै हो, दुईभन्दा तीन छैन, त्यो सबैले भन्छन्, सबैले लेख्छन्। तर लेखेर बोलेको कुरालाई अब व्यवहारमा उतार्नु। हाम्रो खाँचो के हो, आजको आवश्यकता के हो, अब व्यवहारमा उतार्न पर्यो। मैले एउटा मात्रै उदाहरण दिन्छु। भारतको चाहिँ वरिष्ठ साहित्यकार हुनुहुन्छ एकजना राहुल सांकृत्यायन। उनी कुनै पनि विभेद गर्न पाइँदैन, विभेद गर्नु अन्याय हो, यो संसारमा दुईटा मात्रै जात छन् भनेर अभियान लिएर हिँडिराखेका थिए। त्यो अभियानको क्रममा उनी पाकिस्तान पुगे। पाकिस्तानमा उनलाई उनका साथीभाइहरूले मासु लिएर पकाएर खुवाए। मासु टन्न खानुभयो उहाँले, थपी थपी खानुभयो। अनि बेलुका सुत्ने बेलामा कुराकानी भयो, सन्चो बिसन्चोको कुरा भए, अभियान आन्दोलनका कुराहरू भए र खानाका कुरा पनि भए। सबै कुरा भएपछि उनले सोधे, साथीहरू मासु मैले धेरै खाएँ यो अभियानमा हिँड्दा, तर आजको जस्तो मासु मैले कहिले पनि खाएको थिइनँ, यो मासु के को हो भन त भन्दा साथीहरूले भने यो मासु गाईको हो। गाईको मासु सुन्न साथ राहुल सांकृत्यायनले बिस्तारै नै जहाँ बसेका थिए त्यहीँ भोमिट गरे र उनले आफ्नो जीवनीमा पछि लेखे, बोलेर मात्रै हुँदो रहेछ, लेखेर मात्रै हुँदो रहेछ, परिवर्तन त मन हुनु पर्दो रहेछ। मेरो मनमा बाहुन रोपेको रहेछ, त्यसो हुँदा मैले त्यही मासु थाहा नपाउँदा मिठो मिठो गरेर थपी थपी खाएँ र त्यही गोरु भन्दा साथ मैले छाडेँ। भनेपछि यो लेखेर र बोलेर हुने कुरो होइन, यो चाहिँ मनबाट फाल्नुपर्छ, विचारबाट फाल्नु पर्यो, अनि मात्रै चाहिँ यो समस्या समाधान हुन्छ भनेर उनले भने। त्यसो हुँदा हामीले अब खाँचो यो हो, अब चाहिँ बोलेर अर्थ छैन। हाम्रो पार्टीले यो भनेको छ, हामीले हिजो यस्तो गरेका हौँ, हिजो द्वन्द्वकालमा दलित कहाँ बसेर खायौँ, हिजो के अरे 28 सालको चाहिँ झापा विद्रोहमा हामीलाई पाल्ने सबै चाहिँ दलित थिए तत्कालीन मालेलाई। हिजो काङ्ग्रेसले चाहिँ 7 सालमा चाहिँ आन्दोलन गर्दा, हिजो शान्ति सेना बनाउँदाखेरि अधिकांश दलितहरू थिए, हामी दलित कहीँ बसेको भनेर अब यो भनेर अर्थ छैन। अब व्यवहार हेर्नुपर्छ हामीले, अब व्यवहार हेर्ने हो, अब काम हेर्ने हो, साँच्चै त्यो व्यक्तिले गर्छ कि गर्दैन। हिजो आश्रय त दलितले दिए नि, दलित कहाँ सेना नै जान्थिएन, यस्ता कहाँ के खान पाउँछ भनेर। हिजो सबै पार्टीकालाई हिजो 7 सालमा गरेको काङ्ग्रेसले आन्दोलनमा, हिजो 28 सालमा झापा विद्रोह गरेको तत्कालीन माले, अहिलेको एमाले, र 52 पछि गरेको चाहिँ 10 वर्ष चाहिँ आन्दोलन गर्ने माओवादी, सबैलाई सेल्टर दिन चाहिँ अधिकांश दलित हुन्। ती दलितको अवस्था के छ अब फर्केर हेर्नुपर्छ कि पर्दैन? हामीले भन्यौँ पिपलटारीमा एकजना दिलबहादुर विक हुनुहुँदो रहेछ, त्यति बेला सेल्टर दिने खुकुरी हातमा लिएर भित्र पार्टीका मान्छेले बैठक गर्ने, बाहिर उहाँ चाहिँ सुरक्षा बस्ने, उहाँ भित्र जानुभयो। उहाँको छोरा कहाँ छन्, उहाँको परिवारले के गर्छ अहिले पार्टीले खोज्दैन। हामीले ऊ कुरो उठाएका छौँ, पार्टीले खोज्नुपर्छ, अब उसको बारेमा छलफल गर्नुपर्छ, अवस्था के छ बुझ्नु पर्यो, अनि मात्रै हुन्छ। र अन्तमा मैले के भने भनेदेखि अब जुन चाहिँ जलजला गाउँपालिकाले यो आँट गर्यो, यो साहस गर्यो, यसको लागि चाहिँ उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। अब तत्काल गाउँपालिकाले गाउँसभा गर्दैछ, सबै टोल टोलमा विकास आयोजनाहरू के के काम गर्नुपर्छ भनेर चाहिँ तपाईँहरूका टोल टोलमा आउँदै हुनुहुन्छ। अब यो बेलामा म त कामले भ्याइन, त्यो बैठकमा के भयो भनेर हुन्न, बैठकमा आउनु पर्यो, आफ्ना टोलका कार्यक्रमहरू राख्न पर्यो, अनि मात्रै गाउँसभामा गाउँ परिषद के अरे गाउँपालिकाले चाहिँ हाम्रा कार्यक्रम पारे कि पारेन भन्ने हुन्छ। बैठकमा हामी फुर्सद नपाउने अनि साउन भदौमा आएर हामीलाई केही पनि दिन्न पालिकाले भनेर हुन्न। अब बोल्नु पर्यो, आउनु पर्यो, आफ्ना कार्यक्रम राख्नु पर्यो, माग राख्नु पर्यो। मैले धेरै सुन्ने गरेको छु, हाम्रो गाउँ बस्तीमा त कसैले हेर्दैन, अब हेर्ने बनाउनु पर्यो। हेर्ने कसरी बनाउने भन्दा अघि यहाँ बुद्धिजीले भन्दै हुनुहुन्थ्यो, हामी खानपिन पनि सुधार्न पर्यो, आनी बानी पनि अब सुधार्न पर्यो। हामी 5 वर्षमा दलितलाई खोज्ने अब यो बानीबाट अब टाढा हुनु पर्यो। दलितलाई 5 वर्ष मात्रै खोज्छन् क्या पार्टीहरूले, किन खोज्छन् भन्दा हामी रक्सीमा भोट हाल्छौँ, हामी चामलमा भोट हाल्छौँ, हामी पैसामा भोट हाल्छौँ। यो तितो यथार्थ हो। म दलित भएर यो मञ्चमा उभिएर बोलिरहँदा म पनि त्यो छु। दलितले चाहिँ चामलले भोट हाले, दलितले पैसा खाएर भोट हालेन, दलितले अहिले पनि मासुमा भोट हाल्छन् भनिरहँदा र हामी जुन जुन पार्टीमा छौँ त्यो पार्टीमा हामीले छलफल गर्छौँ। फलाना वडामा त दलितको मत चाहिँ 60% छ, त्यसो हुँदा वडा अध्यक्ष दलितलाई दिनुपर्छ भन्छौँ हामी। भनिरहँदा अन्य साथीहरूले के भन्नुहुन्छ भने दलितका मतको यहाँ हिसाब नगर्नुहोस् भन्नुहुन्छ। किन त्यो भनेको भन्नु त? दलितको भोटको नगर्ने यहाँ, तिनी कता हुन् कता, हाम्रा हुन् कि अर्काका हुन् ठेगान छैन। हाम्रो अवस्था यो हो नि। त्यस कारणले गर्दा हामीले भनेका छौँ अब नेतृत्वको विकास गर्न पर्यो, यस्ता कुरामा टोल टोलमा छलफल गर्नु पर्यो र हाम्रो बानी व्यवहार पनि सुधार्न पर्यो। तपाईँहरूलाई थाहा छ कि छैन, गत वर्ष माछापुच्छ्रे गाउँ के अरे माछापुच्छ्रे गाउँपालिकाको रुवाङ गाउँमा एकजना दलित दर्जीले व्रतबन्धको आयोजना गरेका थिए। व्रतबन्धको आयोजना गर्दा उनका घर 5वटा भान्सा थिए। घर परिवारले चोखो खाने एउटा भान्सा, दर्जीको लागि एउटा भान्सा, विकको लागि अर्को भान्सा, सार्कीको लागि अर्को भान्सा र गुरुङ मगर बाहुन छेत्रीको लागि अर्को भान्सा गरेर त्यसरी भान्सा लगाइएको थियो। उनको एकजना इष्टमित्र त्यहाँ गए र उनलाई त्यहाँ हतार भयो, म चाहिँ खाना खाएर जान्छु भने उनी बाहुनको भान्सामा पुगे, मलाई खाना दिनुहोस् भनेर। तपाईँको भान्सा यो होइन, परको भान्सा हो भनेर देखाउने काम भयो। होइन, जहाँको भयो भने त्यही हो गरेर यहीँको दिनुहोस्, मलाई हतार छ भन्नुभयो उहाँले। त्यो भन्दा भन्दै त्यहाँ विवाद भयो। विवाद भएपछि त्यहाँको गैर दलित साथीहरूले भात दाल भात सबै चाहिँ माटोमा खनाएर हिँड्नुभयो। त्यो मुद्दा जिल्ला प्रहरी कार्यालयमा आयो। जिल्ला प्रहरी कार्यालयमा आउँदा अन्तत विभेद त दमाई दाइले गरेका रहेछन्। त्यसो हुँदा यो कानुनको कुरा गरिरहँदा, विभेदको कुरा गरिरहँदा अब दलितभित्रको विभेदको पनि अन्त्य आवश्यक छ। त्यो कानुनले दलितलाई पनि कारवाही गर्छ। कामीले चाहिँ दमैले छेउको खान्न भन्यो भने त्यो कामीलाई कारवाही हुन्छ। दमैले पनि अर्को गामीले छेउको खान्न भन्यो भने त्यो दमैलाई कारवाही हुन्छ। त्यसरी चाहिँ बुझ्नु पर्यो। त्यसो हुँदा मञ्चमा हुने पार्टीका अग्रज साथीहरू र गैर दलित साथीहरूले अहिलेसम्म उठाउन गरेको कुरा के हो भने दलितभित्र पनि विभेद छ नि, त्यो हेरेका छौ कि छैनौ? खालि हामीलाई मात्रै विभेद गर्छौ भन्छौ तिमीहरूले। अब यसरी हुन्न, तिम्रो विभेद अन्त्य गर पहिला, अनि हामीसँग कुरा गर भन्ने पनि हुनुहुन्छ। हाम्रो दीपकजीले त त्यो भन्नुहुन्न, तर केही चाहिँ गन्ने मान्ने नेताहरू अहिले यहाँ नाम नलिउँ, केन्द्रीय सदस्य भएका नेताले यो प्रश्न गर्नुहुन्छ। त्यसोमा हामीभित्रको विभेद चाहिँ अन्त्य गर्नुपर्छ। अब जलजला गाउँपालिकामा दलितको घरमा हुने विवाह व्रतबन्ध कुनै पनि कार्यमा एउटै भान्सा हुने कि नहुने आज प्रतिबद्धता जाहेर गर्नु पर्यो। गैर दलितलाई मात्रै भनेर भएन, हामी दमाई कामी सार्कीको एउटै भान्सा हुन्छ भन्नु पर्यो। हुने कि नहुने? हुन्छ भने ताली बजाउनु पर्यो।